प्रश्न नम्बर 1, नेपालमा राष्ट्रिय परिचय पत्र वितरण कुन जिल्लाबाट सुरु भएको थियो? साथीहरूको सही उत्तर हो पाँचथर। प्रश्न नम्बर 2, मृत्यु हुँदा भित्ता फोडी लास निकाल्ने चलन कुन जातिमा रहेको छ? साथीहरूको सही उत्तर हो लेप्चा जातिमा। प्रश्न नम्बर 3, खोक्रो भनेर अरू कुन कुन शब्दलाई बुझ्न सकिन्छ? साथीहरूको सही उत्तर हो खाली, रित्तो र शून्य। प्रश्न नम्बर 4, लट्ठीको समूहलाई बिटो भनिन्छ भने रुखको समूहलाई के भनिन्छ? साथीहरूको सही उत्तर हो जंगल। प्रश्न नम्बर 5, नेपालमा सबैभन्दा बढी जिल्ला भएको प्रदेश कुन हो? साथीहरूको सही उत्तर हो कोशी प्रदेश। प्रश्न नम्बर 6, बाघको आक्रमणबाट मृत्यु हुने राजा को हुन्? साथीहरूको सही उत्तर हो पृथ्वीनारायण शाह। प्रश्न नम्बर 7, सेतो हिमाल भनेर नेपालको कुन हिमाललाई चिनिन्छ? साथीहरूको सही उत्तर हो धौलागिरी हिमाललाई। प्रश्न नम्बर 8, तराईको सबैभन्दा ठुलो जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? साथीहरूको सही उत्तर हो कैलाली। प्रश्न नम्बर 9, ताल्चा विमानस्थल नेपालको कुन जिल्लामा पर्दछ? साथीहरूको सही उत्तर हो मुगु जिल्लामा। प्रश्न नम्बर 10, नेपालका कुन राजाको मृत्यु बन्दी अवस्थामा भएको थियो? साथीहरूको सही उत्तर हो राजा राजेन्द्र। प्रश्न नम्बर 11, नेपालको प्रमाणिक समय कुन हिमाललाई आधार मानेर निर्धारण गरिएको छ? साथीहरूको सही उत्तर हो गौरीशङ्कर हिमाललाई। प्रश्न नम्बर 12, लोकसेवा आयोगको लोगो डिजाइनर को हुन्? साथीहरूको सही उत्तर हो माधव रेग्मी। प्रश्न नम्बर 13, सात कुण्डको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? साथीहरूको सही उत्तर रसुवा। प्रश्न नम्बर 14, कार्यालयको समय 10 देखि 4 कायम गर्ने राणा प्रधानमन्त्री को हुन्? साथीहरूको सही उत्तर भीम शमशेर। प्रश्न नम्बर 15, नेपालको सबैभन्दा सानो जिल्ला कुन हो? साथीहरूको सही उत्तर हो भक्तपुर। प्रश्न नम्बर 16, तुलसीको विवाह कुन एकादशीको दिन गरिन्छ? साथीहरूको सही उत्तर हो हरिबोधनी एकादशी।